NYH techniques to boost your immune system. Naturopathy, yoga र हर्ब्सबाट चाहिँ इम्युन सिस्टमलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने विषयमा अलिकति छोटकरीमा हामी यसलाई कुरा गर्नेछौँ। विशेष गरी के छ भन्दाखेरि नेचुरोप्याथी सिस्टम अफ मेडिसिनमा चाहिँ हामीले सर्वप्रथम चाहिँ लाइफस्टाइलकै कुरा गर्नुपर्ने हुन्छ। लाइफस्टाइल जुन चाहिँ हामीले अहिले प्रिकसन्स मेजरहरू लिइरहेछौँ, हाइजिनका कुराहरू गरिरहेछौँ, टाइममा खाने, टाइममा सुत्ने, यो खानपानको विषय सबै कुराहरू यहाँनिर जोडेको हुन्छ। देखि लिएर शरीरलाई डिटक्सिफाई गर्नेदेखि लिएर डाइट न्युट्रिसनको कुरादेखि लिएर एक्सर्साइजको कुरादेखि लिएर सबै कुरा आउँछन्। अर्को कुरा योगाको कुरा आयो। योगा इम्युन सिस्टमसँग जहिले पनि स्ट्रेस जोडिएको भएको कारणले त्यहाँनिर योगा पनि जोडिन्छ। स्ट्रेसको कुरा जोड्दाखेरि चाहिँ अलिकति स्ट्रेसमै हामी रहेर कुरा गरौँ। फ्लाइट र फ्लाइटको जुन पोजिसन हुन्छ त्यसमा चाहिँ के हुन्छ भने जब स्ट्रेसर्सहरू आउने बित्तिकै हाम्रो शरीरमा चाहिँ एड्रिनल ग्ल्यान्ड स्टिमुलेटेड भएर त्यसले एड्रिनालिन, एपिनेफ्रिन र कर्टिसोल हर्मोनहरू उत्पादन गर्ने हुन्छ र त्यसले इम्युन सिस्टमलाई बिस्तारै डिटोरेट गर्दै जाने गर्दछ। साथसाथमा के हुन्छ भन्दाखेरि यसको काउन्टर एक्टमा के हुन्छ भने हामीले जहिले पनि ह्याप्पी हर्मोनहरू पनि हुनु पऱ्यो। डेफिनेटली ह्याप्पी हर्मोनहरू चाहिँ लाइक इन्डोर्फिन, सेरोटोनिन, डोपामिनहरू चाहिँ ह्याप्पी हर्मोन हो। यो चाहिँ हाम्रो विभिन्न क्रियाकलापले गर्दाखेरि चाहिँ उत्पादन हुने गर्दछ। त्यही भएको कारणले यो कसरी उत्पादन हुन्छ भन्ने कुरामा चाहिँ अलिकति विशेष छौँ। र अर्को कुरा चाहिँ सिस्टमेटिक र प्यारासिम्प्याथेटिक स्टिमुलेसनको कुरा आउँछ। धेरै स्टिमुलसहरू भएको कारणले गर्दाखेरि, सिम्प्याथेटिक धेरै स्टिमुलेसन भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो जीवन शैलीको कारणले गर्दा सिम्प्याथेटिक स्टिमुलेसन भएको हुन्छ। त्यसले गर्दाखेरि सबै अर्ग्यान फङ्सनहरू डिस्टर्ब भइरहेको हुन्छ। So parasympathetic stimulation is very very important. त्यो भनेको अर्थ के हो भन्दाखेरि ब्रेनले हाम्रो अङ्गहरूलाई जुन एउटा च्यानलाइज गरेको छ त्यो सिस्टमलाई चाहिँ हामीले नर्मलाइज गर्नुपर्ने हुन्छ। And yoga definitely help it out. Meditation कुरा आउँछ। Food for your brain is meditation. Meditation दिमागलाई खाना अहिलेसम्म दिनुभएको छैन भने please do meditate. Meditation भनेको चाहिँ ब्रेन फर your food हो। Start doing right now, right today with proper knowledge. अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्यारासिम्प्याथेटिक स्टिमुलेसन गर्नको लागि चाहिँ so many techniques are there. एउटा आसनाजहरूको कुरा आउँछ अनि प्राणायामको कुरा आउँछ र हामीले सजिलै अहिले गर्न सकिने भने चाहिँ सूर्य नमस्कार आसना। सूर्य नमस्कारहरू चाहिँ 12 सेट्स अफ आसनाजको कम्बाइन्ड फर्म हो। त्यो चाहिँ हामीले गर्दाखेरि एउटा फिजिकल लेभलमा पनि एकदमै बेनिफिटेड र यसले चाहिँ प्यारासिम्प्याथेटिक स्टिमुलेसन पनि गराउनमा मद्दत गर्छ र क्यालोरी बर्न गराउनमा मद्दत गर्छ र इम्युन सिस्टम बुस्ट गर्ने काम गर्छ। अर्को कुरा breathing technique is very important. जस्तै हामी लङ ब्रिदिङ गर्छौँ र कुम्भक एकछिन रिटेन्सन गर्छौँ, त्यस बेला के हुन्छ भने कार्बन डाइअक्साइडको मात्रा कन्सन्ट्रेसन बढेर प्यारासिम्प्याथेटिक स्टिमुलेसन गर्छौँ। Like we take a long breathing, hold for a while. जब हामी इन्टरनल रोटेसन गर्छौँ त्यस बेला के हुन्छ भने कार्बन डाइअक्साइडको मात्रा चाहिँ बढ्छ र त्यसले चाहिँ प्यारासिम्प्याथेटिक स्टिमुलेसन गराउँछौँ। अनि exhale very slowly, hold for a while, exhale very slowly. र प्राणायाम गर्दाखेरि जहिले पनि हामीले बुझ्नुपर्ने concept, your exhalation duration should be always longer than inhalation. र अब अर्को कुराहरू चाहिँ के छ भने कपालभातीको कुरा पनि छँदैछ। कपालभातीले हाम्रो फोक्सोदेखि लिएर पेटदेखि लिएर यिनीहरूलाई चाहिँ मजबुत बनाउने काम, फ्याट मेटाबोलिजम गर्ने काम, यो क्लिन्जिङ गर्ने काम त गर्छ नै गर्छ। त्यसको साथसाथमा this will cleanse your frontal brains, दिमागलाई नै यसले सफाइ गर्ने काम गर्छ, इम्प्रुभ your concentration power. तर प्रेसरको बिरामीहरूले यसलाई प्रिकसन लिनै पर्ने हुन्छ। त्यसपछि अनुलोम विलोम, नाडी शोध, अल्टरनेट नोस्ट्रिल ब्रेथले it definitely balance your both the brain. It is very much benefit in all the kinds of disease. र तपाईँले अर्को कुरा आउँछ, यदि तपाईँले कुनै मोटोपनको समस्या छ, दुब्लोपनको समस्या छ, if you are अलिक मोटो हुनुहुन्छ भने तपाईँले चाहिँ राइट नोस्ट्रिल ब्रेदिङ चाहिँ 4 times a day 27 round, 4 times a day 27 round गरेको एउटा रिसर्चै छ। त्यो रिसर्चबाट चाहिँ त्यसले मद्दत गर्छ भन्ने छ। You can work out on that.
र लेफ्ट नोस्ट्रिल ब्रिदिङले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रिसलाई शान्त गर्ने, कामनेस ल्याउने, एलर्जीहरू हटाउने गर्छ। त्यो 24 rounds 4 times day गरेको खण्डमा तपाईँ बेनिफिटेड हुनुहुन्छ। सो फर this purpose आफूले चाहिँ नजिकैको योगा थेरापिस्ट डक्टरलाई कन्सल्ट गर्नु जरुरी छ। अर्को कुरो, if you are very much panic, very much anger, very much anxiety, तपाईँले उज्जायी प्राणायाम तपाईँको लागि एकदमै बेनिफिटेड छ। You should learn it very much and you can do anywhere, any time. अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले जान्नै पर्ने कुरा भ्रामरी। भ्रामरी is amazing. तपाईँलाई कुनै पनि समस्या छ, मेन्टल प्रब्लम छ, निन्द्रा लाग्दैन, यसले चाहिँ हिलिङ क्यापासिटी बढाउँछ, ब्रेनलाई मसाजिङको एफेक्ट पनि गराउने गर्छ र tranquilizing your brain, so amazing. र इम्युन सिस्टम चाहिँ त्यसै पनि बुस्टअप हुने नै भयो यी सबै कुरा गरिसकेपछि। र मेडिटेसनको बारे अघि पनि मैले भने, तत्प्रत्यय एकान्तनादानम, steady focus on a single minded बनाउनु पऱ्यो तपाईँले। That is very easy. आनापाना गरे हुन्छ, focus your breath, focus your third eye in any way. So try to practice these all the things. डाइटको कुरा आउँदाखेरि डाइटमा चाहिँ के भन्छ भने इम्युन सिस्टम बुस्ट गर्नको लागि चाहिँ विशेष गरी भिटामिन्स, मिनरल्सहरूको एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा चाहिँ तपाईँले विशेष गरी भिटामिन सी, अमला, कागती, guava, these are very much important. यदि तपाईँको प्याथोजिनसँग लड्दाखेरि, शरीरले प्याथोजिनसँग, न्युट्रोफिल्सले प्याथोजिनसँग लड्दाखेरि एउटा स्पेसिफिक रियाक्टिभ आरओएस, रियाक्टिभ अक्सिडेजहरू निकाल्छ। त्यसको विरुद्ध त्यसको प्रोटेक्सन गर्नको लागि vitamin C is very important. अनि vitamin B2, B9, B12, B6 is very important, immune सिस्टमको लागि एकदमै आवश्यक छ। भिटामिन डी चाहिँ अब एउटा हड्डी बलियो बनाउन, क्याल्सियम अब्जर्भसनको लागि, हर्मोन ब्यालेन्सको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। भिटामिन ई भयो, फ्लाभोनोइड्सहरू, जिङ्क, सेलेनियम, सिल्भर एकदमै इम्पोर्टेन्ट मिनरल्सहरू भए। यिनीहरूको पर्याप्त मात्रामा सागसब्जी, फलफुल, ड्राई फ्रुट्स, अलमोन्ड, डेट्स, किसमिस, यी यस्ता चिजहरू हाम्रो आफ्नो हरेक जीवनमा सदुपयोग गर्नु पर्यो। नेक्स्ट थिङ is that अर्को चाहिँ के हुन्छ भने सप्लिमेन्टेसन, हर्ब्सहरू चाहिँ स्पेसली आवश्यक छ। हर्ब्समा omega is very important, very very important ओमेगाले, किनभने यो सेल्सहरू बिल्डअप गर्नको लागि ओमेगा आवश्यक छ। त्यस्तै गरी ग्यानोडर्मा, जिन्सेङ, नोनी, स्पाइरुलिनाहरूको एकदमै आवश्यक छ। यो आफूको नजिकै भएको ठाउँमा सर्टिफाइड र लाइसेन्स्ड बाट मात्रै खानुभयो भने अझ प्रभावकारी हुन्छ तपाईँलाई। र एक्सर्साइज is best, exercise त गर्नै पर्यो, थोरै पसिना त निकाल्नै पर्यो। र घरमै भएको फार्मेसी, FARMACY फार्मेसीमा चाहिँ तपाईँले अदुवा कहिले पनि छोड्नु भएन, अदुवा पानी खानु पऱ्यो। तपाईँले कोल्ड रुगाखोकी लागेको छ भने अदुवा पानीले एकदमै 4 पटक दिनमा खाने एकदमै राम्रो गर्छ। अर्को चाहिँ कागती पानी मजाले पिउनै पर्यो, this will definitely help you out. कागती मह पानी खानै पर्यो, बेसार पानी खानै पर्यो। लसुनले, अन्डर the सन लसुन is one of the best medicine है। त्यसको बारे बिस्तारै कुरा गर्दै जाउँला। र यी चिजहरू चाहिँ हामीले अपनाउनु पर्यो। र हेल्दी लाइफस्टाइलको कुरा आउँछ। हेल्दी लाइफस्टाइलमा चाहिँ यदि तपाईँले शरीरलाई साँच्चै नै डिटोक्सिफाई गर्न चाहनुहुन्छ, इम्युन सिस्टम बुस्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फ्रुट डाइटमा एक दिन, हप्तामा एक दिन बस्नुभयो भने एकदमै बेनिफिटेड हुन्छ। खाना मजाले चपाएर खाने, त्यसपछि खाना खानु बित्तिकै पानी नखाने, खाना खानु बित्तिकै चाहिँ वज्रासनमा 10 देखि 15 मिनट बस्ने। अर्को कुरा चाहिँ के छ भने बेलुकीको खाना खाइसकेपछि 2 घन्टापछि मात्रै आराम गर्ने र बिहान खाना धेरै, दिउँसो कम र बेलुकी अझ कम खाने गर्नु पर्यो। त्यो भयो भने अझ राम्रो हुन्छ तपाईँको शरीरमा। 3 लिटर पानी पिउने, प्रार्थना गर्ने, do good, be good, do good हुनु पर्यो। र रोगसँग डराउने होइन, व्यवहारमा परिवर्तन गर्ने, दुईटा व्यवहार, दुईटा ह्याबिटमा परिवर्तन गर्नै पर्यो। पहिलो नम्बरमा try to help yourself, try होइन, help, at least do no harm, यो दुईटा चिज चाहिँ अपनाउनै पर्यो। Thank you very much. फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ। On behalf of Satyanam Natural Cure Hospital, Kumaripati, Lalitpur and Green Nepal Promotion, we wish you healthy stay at home and र चाँडै नै हामी स्वास्थ्य जीवनमा फर्कन सकौँ, नर्मल जीवनयापन जिउन सकौँ, सबै स्वास्थ्य रहौँ, सबैलाई स्वास्थ्य रहोस्। Be happy, stay alert, stay healthy. Thank you so much.